नमस्कार यहाँहरू सम्पूर्णलाई हाम्रो यो युट्युब च्यानलबाट हार्दिक स्वागत गर्दछौँ। यहाँ हामीहरू चाहिँ आज एकदमै घाम लागेको बेलामा दुईजना बहिनीहरू सँगसँगै यो मजाको घमाइलो दिनमा घुम्दै रम्दै यहाँ भिडियो बनाइरहेका छौँ। यता फर्केर ल हाम्रो दर्शक महानुभावहरूले नमस्ते गर्नु पऱ्यो, ल फर्किनु पऱ्यो। नमस्कार, तपाईँको नाम?
भावना तामाङ।
मेरो नाम ओमदिपा।
तपाईँको नाम ओमदिपा होइन? ल भावना र ओमदिपालाई सबैले हेरिरहनु भएको छ है। ल वडा कार्यालय हिँडेका होइन?
कहाँ
हो नि है। अनि कति बेला फर्किने हो?
यहाँ हेर्नु, कोदाली हान्नु उडिरहेछ।
कति बेला फर्किने हो हामी?
पुगेपछि एकैछिनपछि कोदाली हान्नु उडिरहेछ।
एकैछिनपछि हो। भावनाले कति वर्ष पुग्यो?
8
8 वर्ष पुग्यो। भावनाको स्कुलको नाम के हो?
त्रिभुवन सेकेन्डरी स्कुल
ए त्रिभुवन सेकेन्डरी स्कुलमा स्कुल फर्क्यो हो।
हो।
यता ओमदिपाको स्कुल कुन हो रे भनिदिनुहोस् त?
दिप्री
स्कुलको पुरै नाम भनिदिनुहोस् न।
श्री गुराँस आधारभूत विद्यालय हो।
श्री गुराँस आधारभूत विद्यालय, इङ्ग्लिसमा चाहिँ श्री गुराँस basic School.
Basic school.
ल अहिले एकदमै मजाको घाम लागिरहेको छ अनि दुईजना बहिनीहरू मजाले फुर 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 रोडै रोड हिँडिरहेको छ। भनेपछि हामी चाहिँ यति मजाको मौसममा रम्न हिँडिरहेको नि है। ल माथिको ठाउँ देखाइदिउँ है त, हाम्रो महानुभावहरू यस्तो बादल लगाइरहेको छ माथि त, हो कि होइन? Are you ready to say the January and February?
Ready.
Who can say? Now turn of the Om Deepa Tamang. Okay,
January January, February February, March March, April April, May May, June June, July July, August August, September September, October October, November November, December December.
thank you very much. Now whose turn? ल भावनालाई ह्यान्डओभर गर्ने।
अब यसै गरी जनवरी फेब्रुअरी भन्नको लागि भावना तामाङलाई अनुरोध गर्दछु।
ल भावना तामाङ भन्नुहोस्।
January January, February February, March March, April April, May May, June June, July July, August September September, October October, November November, December December.
Thank you very much both of you. Okay, दामी दुवैजनाले मजाले भन्नु ल, ताली पड्काउनुहोस् त। आमामा एक्सलेन्ट स्टुडेन्ट्सहरू। अनि यसपालिको फर्स्ट एक्जाममा को फर्स्ट भइयो ल भन्नुहोस्?
म
सेकेन्ड को भइयो? वा दुईजना फर्स्ट एन्ड सेकेन्ड। ल ल जाउँ अब हामी रेडी। ल छाता खोइ, ल जाउँ यतै ओह्रालो। ल अब हामी मेल पनि खाऊँ, ओडा पनि जाउँ, फेरि पढ्दै पढ्दै जाउँ।
मेल खामे
ल हस्।
हुन्छ होला।
अब चाहिँ हामी कहाँ जाने रे?
उयो मान्छे हेर्नु न कसरी।
यो मान्छेले राति देख्यो भने त मान्छे तर्सिने रहेछ नि यसै गरी है। यो चाहिँ भावनाको बारी होइन, भावनाको बारीमा यहाँ मकै खान आउनेलाई तर्साउन राखेको होला सायदै हो।
हो,
हामी कहाँ हिँडेको भावना?
हामी मेल खानु गएको होला।
मेल खान यस्तो अप्ठ्यारो बाटोमा बिस्तारै है त, जोगिएर एकदमै जोगिएर जाने, बाटो अप्ठ्यारो छ नि।
उयो मेल चाहिँ उयो पाकिरहेछ। नरी हेर त बाबा, म पनि मेलको रुखमा चढ्न सक्छु नि।
ल हजुर हो, ल जोगिएर है, जोगिएर।
म पनि सक्छु। भावना, हामी दुई चढौँ है मेलको।
ल हाम्रो साथीहरूलाई देखाइदिउँ है ल मेल कस्तो छ भनेर।
तिनवटा टिम्पू है।
वाउ, मेल यस्तो छ है साथीहरू, यहाँनिर हाम्रो गाउँको लोकल मेल।
यसै गरी चप्पल फुकाल है। चप्पल फुकान कहाँनिर चाहिँ एकछिन है, म यो चप्पल फुकाल्छु। यसरी यहाँ एकछिन है, माथि जाऊ। बाबा, यो कहाँ फालिदिनु?
हजुर के
यो
गोजी छैन?
छैन मेरो त।
एक दुईवटा मात्रै टिपेर ल्याउने, धेरै नटिप्ने। ल
नै दे, म त जति भने टिप्छु न त। यो मलाई त्यो टिप्नु देऊ न।
टिप्यो मेल देखाइदिउँ।
एकछिन, मैले टिपेकै छैन, मैले टिपेकै छैन।
वाउ, भावनाले एउटा टिपेछ है।
त्यो त मैले दिएको।
हो लडिन्छ नि जोगाएर।
म चाहिँ कहाँ टिपौँ?
ल
एउटा ऊ त्यहाँ रहेछ भुइँको त। एकछिन छोरा है भावना, म यहाँ निस्कौँ एकछिन।
टन्न फलेछ नि भावना।
भावना छोरा खै अब यो कहीँ खाइसक्ने।
कहिले खाइसक्ने यो भावना? आमामा हेर्नुहोस् त, लटरम्मै फल्या रहेछ।
म त यहाँ एउटै टिपिसकेको छैन।
ल कति कति लडिन्छ नि बिस्तारै चढ्ने, रुख चढ्न त च्याम्पियन रहेछ त।
छोड्नु त उयो टिपौँ। यो त यताको चाहिँ नटिपौँ न, कहाँको टिपौँ?
हो
बाबा, म कहाँको टिपौँ?
यी यता यहाँ भुइँबाटै भेटिन्छ। ल तल आऊ, म टिपिदिन्छु।
भुइँबाट भेटिँदैन मैले।
भुइँबाटै भेटिन्छ, ल म टिपिदिन्छु।
मैले चाहिँ भेटेँ। हुने रहेछ।
ल ल ल, मिठो गरी खाने।
यहाँनिर ओडा प्यालो छ।
वडा कार्यालय त्यहीँ नै हो। अब पुग्न लाग्यो हामी। कसको बाख्रा? हजुर, यहाँ कत्रो ठुलो रुख नि यो पहिलाको होइन? ल ल ल, हिँड्ने ल। के खाएको रे यो?
त्यो ओडामा बस्ने ठाउँ पनि रहेछ।
के खाएको रे? मेल खाएको होइन?
मेल मेल खाँदा त कति मिठो हुने रहेछ नि।
नास्पति जस्तै त हो नि होइन यो मेल? हो। यता बाख्रा पनि रहेछ है, यो सन्देशको बाख्रा होइन? खै सन्देश कता गयो? जाउँ।
हेलो।
हाई। लुगा हो, घाँस रहेछ, घाँस घाँस घाँस।
हामी त डराएर पाएन।
डरायो? कहिले नआएको जस्तो डराउने अनुहार त पसिना भइसकेको रहेछ भावना डरले है। यहाँ वस्तु रहेछ, अनि वस्तुलाई चाहिँ के गरेको रहेछ भन्दाखेरि नि, ए घाँस छोपिरहेको रहेछ छाताले क्या।
कस्तो त
छाताले के गरेको रहेछ अरे? घाँस छोपिरहेको रहेछ। ल जाउँ जाउँ।
थाहा त
ल हामी वडा कार्यालय आइपुग्यौँ है।
हामीले त भूत पो भनेर आएको।
आइपुग्यौँ, आइपुग्यो, वडा कार्यालय आइपुग्यो।
आइपुग्यो। बाबा अब खोज्ने बेला मिल्दैन।
युट्युबरहरू भित्र बस्न मिल्दैन मिल्दैन।
बाबा
यो चाहिँ वडा कार्यालय होइन।
सानो मिल्दैन क्या बाबा।
हरियाली बेसी फाँटबाट बिस्तारै निहाल्दै निहाल्दै उकालीतिरको दृश्यलाई अवलोकन गर्ने हो भने एउटा सुन्दर नारीको पहिरन जस्तो, कम्मरमा टक्क पटुकी बाँधे जस्तो बादलको पटुकीले निकै मजाले सजाएको यो दृश्य एकदमै अद्भुत देखिन्छ भने यो वडा कार्यालय एकदम घमाइलो भइरहेको मौसममा सुन्दर राष्ट्रिय झन्डामा सजिएको अनि यो उस्तै हरियाली कतै सजिएको जस्तो दुबोमा समर टाइम एकदम आनन्दको वातावरण, यो दिउँसोको बेला एकदम शानदार। वडा कार्यालयको यो बिसाउनीमा नानीहरू निकै मजाले खेलिरहेको। खेल खेल्नु भएको जस्तो?
के होइन। ओइ
यता हरियो पुरै साउन महिनामा हरियो लाउने नानीको नाम के हो?
क्रिस्टी राई।
यता हेर्नुहोस् त नानी, ल भन्नुहोस्, यहाँ हेर्दैछन्, नमस्कार भन्नुहोस्।
नमस्कार।
हजुरको नाम? क्रिस्टी राई हो? हो। यता भावना र ओमदिपाको साथी है। ल अब हामी जाउँ कि घर
जाम नजाम नजाम जाने तल यहाँ।
जानुपर्छ होला अब त। आहा, कस्तो मजाको मौसम। सन्देश भएको होइन यहाँ, यस्तो मजाको भ्लग बनाउने बेला यहाँ।
फुलहरू
न
बाजेलाई सेलो
ल छिटो छिटो हिँड्ने ल। क्या राम्रो पो निस्किँदो रहेछ। ल भाउजू पनि हिँड्नु न अगाडि, आओस् न।
ल ल जाउँ जाउँ जाउँ।
ल ल ल ल ल ल ल
आम्मामा, ल हेर्नु त।
बाबा
10 मिटर।
च्वाङ निस्क्यो होला नि।
बाबा।
हजुर आउँछ आउँछ, बाइक आउँछ। हाम्रो यो
हिँड्ने बेलै भएको छैन मान्छे।
टोली चाहिँ यो रोडै रोड हिँड्दा। ल है ल है ल है ल है।